नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमितको संख्या 16 पुगेको जनाएको छ। मन्त्रालयले मंगलबारको नियमित पत्रकार सम्मेलन मार्फत थप 2 जनामा संक्रमण देखिएको जनाएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4818 परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। उहाँले उपत्यका भन्दा बाहिर 1480 परीक्षण भएको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले धेरैभन्दा धेरै व्यक्तिमा र्यापिड टेस्ट गर्ने नीति लिएको उहाँले जानकारी दिनुभयो। र्यापिड टेस्ट सुरु हुन 21 जिल्ला मात्रै बाँकी रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। उहाँले पेप्सीकोलामा गरिएको र्यापिड टेस्टका क्रममा 3 जनालाई कोरोना संक्रमण देखिएको र राष्ट्रिय प्रयोगशालामा परीक्षण गर्दा 2 जनामा कोरोना संक्रमण भएको बताउनुभयो। संक्रमित भएका व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला बेलायतबाट नेपाल आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टबाट अस्पताल भर्ना गरिएका 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एकजनाको भने रिपोर्ट आउन बाँकी छ। उनीहरू 28 दिन अघि बेलायतबाट फर्किएका थिए। सोमबार र्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरेर थ्रोट स्वाब संकलन गरिएको थियो। बाँकी एकको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको स्रोतले जनाएको छ। पोजिटिभ रिपोर्ट आएपछि सो अपार्टमेन्ट सिल गरिएको छ। अहिले अपार्टमेन्ट वरपर पूर्ण रूपमा आवतजावत ठप्प पारिएको छ। पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने एकै परिवारको 3 जनामा कोरोना संक्रमण देखिएपछि उक्त अपार्टमेन्ट सिल गरिएको छ। अपार्टमेन्ट वरपर प्रहरीहरूको उपस्थिति बाक्लिएको छ भने सर्वसाधारणहरूको आवतजावत पूर्ण रूपमा ठप्प भएको छ। उक्त अपार्टमेन्टमा बस्ने व्यक्तिहरूको परीक्षण सुरु गरिएको छ। अपार्टमेन्ट वरपर सेनिटाइज स्प्रे छर्न सुरु गरिसकिएको छ। उक्त एरियामा अरूबेला मानिसहरू सडकमा अत्यावश्यक भन्दै निस्किए पनि मंगलबार भने पुरै सडक सुनसान देखिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको मंगलबार 22 दिन पूरा भएको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहरहरू सुनसान रहेका छन्। काठमाडौँमा पनि कोरोना संक्रमित देखिएपछि प्रशासनले थप कडाई गरेको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा पनि लकडाउनका लागि तयार भएको देखिए पनि केही भने लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। चैत 11 गतेदेखि लकडाउन चलिरहेको छ। सुरुमा एक साताको लागि तय लकडाउन थप 2 साता थपिएको छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। लकडाउनको उल्लङ्घन गर्नेहरूका विरुद्ध नेपाल प्रहरी कडा रूपमा प्रस्तुत भएको छ। लकडाउनको अवधिमा बिना काम बाहिर निस्कने र नियम उल्लङ्घन गर्नेहरूका विरुद्ध मंगलबारदेखि नेपाल प्रहरी कडा रूपमा प्रस्तुत भएको हो। प्रहरीले सडकको चेक जाँच बढाउनुका साथै बिना कारण घर बाहिर निस्कने मानिसहरूलाई कारबाही गर्दै आएको छ।
सम्पर्क नरहनु त।
राजधानीका सडकहरूमा प्रहरीले कारबाही गरेको दृश्यहरू समेत देख्न सकिन्छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमित बढ्दै जाँदा आवत जावतमा कडाई गरिएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7मा लकडाउनमा थप कडाई गरिएको छ। सोमबार काठमाडौँमा पनि कोरोना संक्रमण देखिएपछि आफ्नो नगरपालिका र वडामा थप कडाई गरिएको उक्त वडाको एक सदस्यले बताउनुभयो। नगरपालिका प्रहरी प्रशासन, टोल सुधार समिति र वडा अध्यक्षसँग समन्वय गरी आफ्नो टोल आफै सुरक्षित बनाउने भनेर युवाहरू परिचालन गरिएको उहाँले बताउनुभयो। उक्त वडामा कोही अपरिचित मानिसहरू छिर्न पाउने छैन र अत्यावश्यक काममा निस्कनु पर्नेहरूले आफ्नो कारण बताएर आउन र जान पाउनेछन्। बिना काम बाइक लिएर हिँड्ने र गल्ली गल्लीमा भेला हुनेहरूका लागि थप कडाई गरिएको पनि उहाँले बताउनु भएको छ।
हिजो सनसिटीमा 3 जनाको चाहिँ यहाँ हाम्रो चाहिँ ब्लड टेस्टबाट पोजिटिभ देखिसकेपछि जुन आज फेरि चाहिँ अहिले अनलाइन खबरहरूले निकाले यिनीको सबै पाटन हस्पिटलमा उपचारको क्रममा के अरे चाहिँ परीक्षणको क्रममा स्वाब परीक्षण गर्दाखेरि पोजिटिभ देखिएपछि हामीले आज बिहान नगरपालिका अनि यहाँको पुलिस प्रशासन र यहाँको टोल सुधार समिति र वडा अध्यक्षसँग समन्वय गरी आफ्नो टोलभित्र आफै सुरक्षा दिने हिसाबले आजबाट 20 जना चाहिँ तपाईँको युवाहरू यहाँ चाहिँ परिचालन गरेका छौँ र यहाँ बाहिरका मान्छे अब चाहिँ अपरिचित मान्छेहरू हामी छिर्न नदिनलाई हामी आफै ड्युटी गरेर सबै आफ्नो चाहिँ उसा चाहिँ टोलमा हामी आफै निगरानी गरेर बसिरहेका छौँ।
तपाईँले मास्क त लगाइरहनु भएको छैन किन होइन यसको लागि?
नै मास्क छ अहिले तपाईँसँग गफ गर्दा मात्रै मैले मास्क यहाँ राखेँ, मास्क लगाएर पुरै चाहिँ आफ्नो चाहिँ उसा गरिरहेको छ।
अनि यसमा कति जस्तो कि कुन कुन एरियामा नाकाबन्दी जस्तो कि लकडाउन भइरहेको छ होइन यतापट्टि आफ्नो टोलमा?
अहिलेलाई चाहिँ के भन्दा हामीले चाहिँ के भन्दा यो आज यहाँबाट सुरु गऱ्यौँ होइन। अब चाहिँ के भन्दा हाम्रो नगरपालिकामा जुन सन सिटी जस्तो ठाउँमा यी चिजहरू देखिसकेपछि यसको रोगको चाहिँ भाइरसका सङ्क्रमण देखिसकेपछि अब हाम्रो पनि भनाइ हाम्रो सुझाव के छ भन्दा मेयरलाई पनि हिजो बेलुका मैले मेयर साहबलाई कुरा गरेको थिएँ, अब हरेक ठाउँमा चाहिँ आफ्नो टोलभित्र कम्तीमा आफैले तपाईँको चाहिँ यो उसको चाहिँ घेरा लकडाउनको घेरा साँघुरो बनाएर होइन यो गरियो भने मात्रै यसका चाहिँ तपाईँको बच्ने आधारहरू तय हुन्छन् भन्ने हामीलाई त्यो लागेर त्यो छलफलबाट आज बिहान हामी त्यो गरेर वडा अध्यक्षसहित हामी बसेर चाहिँ निर्णय गरेका हौँ।
भक्तपुरमा रहेको नेपाल कोरिया मैत्री अस्पतालले भर्खरै निर्माण गरेको क्याथ ल्याबलाई कोरोना संक्रमित बिरामीका लागि भनेर छुट्याएको छ। लकडाउन अगाडि नै जनप्रतिनिधिहरूलाई मास्क वितरण गरिएको थियो। लकडाउन भइसकेपछि मास्क र ग्लोभ्सहरू पनि धेरै मात्रामा स्टोर गरेर अन्य अस्पतालहरूमा उक्त नेपाल कोरिया मैत्री अस्पतालले वितरण गरेको छ।
अहिले मध्यपूर्वी नगरपालिकाले यो कोरोनाको सन्दर्भमा अलिअलि चाइनाबाट हल्लाहरू र यो फैलिँदै गर्नेको सन्दर्भमा नै हामीले अलिअलि तयारी गरेका थियौँ र आफ्नो गच्छे अनुसार हामीले त्यसमा कलर ब्रोसरहरू छापेर हामीले वितरण गर्ने लगायत 50,000 हामीले ब्रोसर छापेर प्रत्येक स्कुलहरूमा हाम्रो 53वटा प्राइभेट स्कुलहरू, 18वटा गभर्मेन्ट स्कुलहरू छन्, त्यसलाई चाहिँ हामीले लगभग 1.5 महिना अगाडि पुर्याउन सफल भएका थियौँ। त्यसअनुसार चाहिँ कोरोनाको बारेमा अलिकति अवेरनेस चाहिँ सिर्जना भइसकेको थियो। त्यसको साथसाथै कोरोनाको लागि लड्नको लागि केही न केही त तयारी गर्नुपर्दछ भन्ने आधारमा चाहिँ नगरपालिकाहरूमध्ये चाहिँ हामी मात्रै एउटै चाहिँ अस्पताल आफै सञ्चालन गरिरहेको नगरपालिका भएको हुनाले हामी नमुना रूपमा केही गर्न सक्छौँ र गर्नुपर्छ भन्ने किसिमले हामी कोसिस गरिराखेका थियौँ। विगत 8 महिनादेखि नै हामीले यहाँ एउटा चाहिँ क्याथ ल्याब सञ्चालन गर्ने भन्ने तयारी गरिराखेका थियौँ, तर यो बिचमै कोरोना आएको हुनाले त्यसलाई चाहिँ हामीले कोरोना परीक्षण गर्ने ल्याबमा चाहिँ परिणत गर्न हामी सफल भयौँ भन्ने। यसभन्दा अगाडि हामीले तयारीको क्रममा सबैभन्दा पहिले चाहिँ हामीले मास्कहरू चाहिँ यो लकडाउन अगाडि नै चाहिँ जनप्रतिनिधिहरूलाई पब्लिकसँग डिल गर्नुपर्ने हुने भएको हुनाले लगभग N99 mask चाहिँ हामीले अलि उपलब्ध भएको हुनाले सबै लगभग जनप्रतिनिधिहरूलाई वितरण गरेको थियौँ र त्यसअनुसार चाहिँ अगाडि बढिरहेको थियौँ। लकडाउन भइसकेपछि अनि राहत वितरणमा पनि लाग्नुपर्ने हुँदाखेरि हामीले यो मास्क ग्लोभहरूलाई चाहिँ धेरै मात्रामा स्टोर गरेर हामी हस्पिटलहरूमा पनि प्रोभाइड गरेका थियौँ। औषधिहरू पनि यो हस्पिटलमा हामीसँग अहिले नै हेर्ने हो भने पिपी 100 वटा भन्दा पिपी हामीले चाहिँ तयार गरेर राखेका छौँ। यसको लागि लेभल 2 लेभल 3 सम्मकै हामीले पिपी सेटहरू चाहिँ अन्य निकायबाट नै खरिद ल्याएर सहयोगहरू पनि ल्याएर कुनै चाहिँ हामी खरिदै गरेर चाहिँ लगभग 100 भन्दा माथिको पिपी हामीले यहाँ तयारी अवस्थामा राखेका छौँ।
भन्ने। अनि पब्लिकमा चाहिँ अलिकति अलिक बढी चाहिँ अझै पनि डर सिर्जना भएको हुनाले हामीले डिसइन्फेक्टेन्ट सर्ने काम चाहिँ सबै नगरपालिकाहरूभरि नै हामीले सम्पन्न गऱ्यौँ। प्रत्येक वडाहरूमा सम्पन्न वडा वाइज रूपमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ भने गल्ली गल्लीमा पनि चाहिँ त्यहीको चाहिँ पब्लिकले चाहिँ युज गर्न मिल्ने गरी डिसइन्फेक्टेन्ट हामीले पठाएर चाहिँ त्यो लगभग चाहिँ मध्यपुर डिसइन्फेक्टेन्ट हामीले गरिसकेका थियौँ। अहिले पनि चाहिँ यो लकडाउन र कोरोनाको विरुद्धमा हामी यो विश्व जात्राको पनि कसरी मनाउने सन्दर्भमा, सामान्य रूपमा मनाउने सन्दर्भमा दिनदिनै अहिले सशस्त्र प्रहरीसँग सहकार्य गरेर आज सुन्ने माइकिङ भइरहेको छ। यो निरन्तर रूपमा यो माइकिङ भइ नै राखेको छ भन्ने। अनि यस अनुसार हामीले नगर कार्यपालिकाको बैठक पनि बसेर यसलाई चाहिँ हामीले तयारी गऱ्यौँ। यसको लागि चाहिँ सबै साथीहरूले सहयोग गर्नुभएको छ। हामीले चाहिँ सर्वसम्मत रूपमा चाहिँ हामीले 3 करोडको चाहिँ यो कोरोना कोष नै स्थापना गऱ्यौँ भने अलिक थप चाहिँ हस्पिटललाई क्यापासिटेसन गर्नको लागि भनेर 2 करोड गरेर हामीले 5 करोडको कोरोनाको लागि हामीले बजेट नै छुट्याएका छौँ। कोरोनाको लागि छुट्टै रूपमा चाहिँ तयार गरेर अहिले 5 करोड हाम्रो खातामा रहेर हामीले त्यो तयारी गरिरहेका छौँ। प्रत्येक वडाहरूमा 5-5 लाख पठाएर हामीले राहत वितरण पनि सम्पन्न गरिसकेका छौँ। 16 गते 18 गते बैठक बसेर हामीले 20 गतेबाट राहत वितरण गरेर 24 गतेसम्ममा राहत पूर्ण रूपमा वितरण गर्न सक्ने नगरपालिका चाहिँ हामी मध्यपुर रहेको छ। हामीले केही नपुगेकोमा अलिकति हामीले लगभग 6500 परिवारलाई चाहिँ राहत हामीले वितरण गरिसकेका छौँ।
कोरोना भाइरस संक्रमणका कारण नेपालमा परेको असर विश्लेषण गरी आर्थिक प्रवर्धनको प्याकेज ल्याउन सरकारलाई सुझाव दिने उद्देश्यले गणेशमान सिंह अध्ययन प्रतिष्ठानले एक अध्ययन समिति गठन गरेको छ। अध्ययन समितिमा गणेशमान सिंह अध्ययन प्रतिष्ठानका अध्यक्ष नवीन्द्र राज जोशी, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू पृथ्वीराज लिगल, डाक्टर जगदीश चन्द्र पोखरेल, डाक्टर गोविन्द राज पोखरेल र डाक्टर स्वर्णिम वाग्ले छन्। वैशाख 1 गतेदेखि काम सुरु गरेको यो समितिले यो 3 हप्ताभित्र अध्ययन समाप्त गर्ने लक्ष्य राखेको छ। यो समितिले नेपालमा कोरोना संक्रमणको कारणले सबैभन्दा बढी असर परेको भौगोलिक क्षेत्र तथा सबैभन्दा बढी पीडित जनसमुदायको पहिचान गरी आगामी आर्थिक कार्यदिशाको बारेमा अध्ययन गरेर सुझाव पेश गर्नेछ। अध्ययनलाई प्रभावकारी बनाउनका लागि समितिलाई सहयोग, सल्लाह र सुझाव दिन सकिनेछ। काठमाडौँ महानगरपालिकाले लकडाउनको अवधिभरि हृदयघात, मृगौला रोगी लगायत बिरामीहरूलाई अस्पताल आउन जान निशुल्क आकस्मिक एम्बुलेन्स सेवा सञ्चालन गर्ने भएको छ। लकडाउन अवधिभरि 5वटा एम्बुलेन्सले 24 घण्टा सेवा दिनेछन्। त्यसका लागि एम्बुलेन्स सेवालाई काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग गर्नेछ। सोमबार काठमाडौँ महानगरपालिकाले संयुक्त एम्बुलेन्स चालक संघ नेपाल काठमाडौँ जिल्ला कार्य समितिसँग सम्झौता गर्दै यस्तो सेवा सञ्चालन गर्ने भएको हो। काठमाडौँ महानगरपालिकाका प्रशासन विभाग प्रमुख नमराज ढकाल र संयुक्त एम्बुलेन्स चालक संघका तर्फबाट अध्यक्ष गोवर्धन सापकोटाले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने सवारी साधनले करार अवधिभर अन्य प्रयोजनमा एम्बुलेन्स चलाउन पाउने छैन। निशुल्क एम्बुलेन्स सेवा प्राप्त गरेका बिरामीसँग थप भाडा दस्तुर वा सेवा शुल्क लिन पाइने छैन भने निशुल्क एम्बुलेन्स सेवा प्राप्त गरेका बिरामीसँग कुनै अस्पतालमा वा उसको घरसम्म आउन जान आनाकानी वा मोलतोल गर्न पाइने छैन। कोरोना भाइरसको संक्रमण फैलन थालेसँगै सर्वोच्च अदालतले अदालतमा उपस्थिति नभई मुद्दाको बहस गर्न चाहने कानून व्यवसायीहरूलाई भिडियो कन्फरेन्सको सुविधा दिने निर्णय गरेको छ। गत शुक्रबारको निर्णय देशभरका अदालतहरूमा परिपत्र गर्दै सर्वोच्च अदालतले अदालतमा उपस्थिति नभई बहस गर्न चाहने कानून व्यवसायीहरूका लागि इमेलबाट बहसका बुँदा इमेल गरेर पठाउने वा भिडियो कन्फरेन्सबाट बहस गर्ने सुविधा दिने निर्णय गरेको हो। सर्वोच्च अदालतको पूर्ण बैठकबाट निर्णय गराई सोमबार देशभरका न्यायालयमा विपरीत परिपत्रमा कुनै कानून व्यवसायीले सशरीर उपस्थिति नभई इमेल वा सम्भव भए भिडियो कन्फरेन्स समेतका माध्यमबाट पनि बहस बुँदा प्रस्तुत गर्न सक्ने प्रबन्ध मिलाउने भनिएको छ। लकडाउनका कारण सहर छाडेर गाउँमा पुगेका मानिस खेतीपातीमा व्यस्त हुन थालेका छन्। कृषि पेसा छाडेर सहर पसेकाहरू गाउँ फर्किएर मद्दत गरेकाले कृषिमा कामदारहरूको अभाव हटेको छ। सहर र विदेशबाट घर फर्किएका आफ्नै भाइ छोराबाट गाउँमा कोरोना विषाणु भित्रने पो हो कि भन्ने चिन्ता भने गाउँवासीलाई थपिएको छ। विशेष गरी अहिले चैते धान रोप्ने र मकै लगाउने समय भएकाले यही काममा खटिएका हुन्। स्वास्थ्यकर्मी, प्रहरी, प्रशासन, जनप्रतिनिधि लगायत गाउँमै पुगेर कोरोना विरुद्ध जनचेतना कार्यक्रम गर्दै आए पनि त्यसले यहाँको अधिकांश कृषकहरूलाई खासै छुन सकेको पाइँदैन।
सामाजिक दूरी कायम गरी काम गर्न कृषकहरूलाई आग्रह गरिएको ब्यास नगरपालिका 5 कार्यालयका वरिष्ठ अधिकृत कुलप्रसाद तिवारीले बताउनुभयो। भारतले कोरोना भाइरसको संक्रमण फैलन नदिन लगाएको लकडाउन थप 3 साता लम्ब्याएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लकडाउन मे 3 वैशाख 21 गतेसम्म बढाउने घोषणा गर्नुभएको हो। यसअघि घोषणा गरिएको 3 हप्ते लकडाउन बुधबार अर्थात् 15 अप्रेलमा सकिँदैछ। सामाजिक दूरी र लकडाउनले निकै लाभ मिलेको उहाँले बताउनु भएको छ। कोरोनालाई नयाँ क्षेत्रमा फैलन नदिने भन्दै उहाँले हटस्पट पहिचान गरेर सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभएको छ। भारतमा हालसम्म करिब 10,500मा कोरोना संक्रमण भएको पुष्टि भएको छ भने 350 भन्दा बढीको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस संक्रमणलाई एक प्रभावकारी भ्याक्सिनले मात्र रोक्न सक्ने बताएको छ। भ्याक्सिन नबनेसम्म कोरोनाको संक्रमण पूर्ण रूपमा नरोकिने WHO को ठहर छ। WHO का प्रमुख डाक्टर टेड्रोस एदनम गोब्रियससले नियमित पत्रकार सम्मेलनमा कोरोना भाइरस स्वाइन फ्लू भन्दा 10 गुणा खतरनाक भएको बताउँदै यसलाई रोक्न प्रभावकारी भ्याक्सिनको अनिवार्यतामा जोड दिनुभएको छ। सन् 2009मा अमेरिका र मेक्सिकोबाट निस्किएको स्वाइन फ्लू H1N1बाट विश्वभर 18,500 मानिसको मृत्यु भएको थियो। सन् 2010को अगस्तमा यो महामारी सकिएको बताइएको थियो। तर कोरोना भाइरसको औषधि भने अझै पत्ता लागेको छैन। यसको खोप आउन कम्तीमा 12 देखि 18 महिनासम्म लाग्न सक्ने बताइएको छ। कोभिड-19 फैलदा जति छिटो फैलिएको थियो, नियन्त्रणमा भने निकै सुस्त गतिमा आएको WHO को निष्कर्ष छ। दक्षिण कोरियामा बुधबार आम निर्वाचन हुँदैछ। प्रत्येक 4 वर्षमा हुने निर्वाचनबाट राष्ट्रिय सभाको 300 सदस्य चुनिँदैछन्। उम्मेद्वारहरूले सामान्य घरदैलो कार्यक्रम मात्रै गरेका छन्। निर्वाचन आयोगका अनुसार यहाँ 4 करोड 40 लाख मानिस मतदाता सूचीमा छन्। अहिलेको सदनमा डेमोक्रेटिकको 120 सिट छ भने विपक्षी युनाइटेड फ्युचर पार्टीको 112 सिट छ। अहिले युनाइटेडको 20 सदस्यले नयाँ पार्टी खोलेका छन्। दक्षिण कोरिया सरकारले रोजगारीका लागि EPS प्रणाली मार्फत कोरिया आई रोजगार गरिरहेका कामदारहरूलाई 50 दिन भिसा थप्ने निर्णय गरेको छ। त्यहाँको श्रम मन्त्रालयका अनुसार अप्रिल 14 देखि लागू हुने गरी EPS मार्फत कोरिया आएर भिसा अवधि रोकिनेका लागि कोरोना महामारीको समस्याको कारण स्वदेश फर्कन नसकेका नेपाली सहित अन्य 15 मुलुकका प्रवासी कामदारहरूलाई 50 दिनको भिसा थप हुने भएको हो। अवधि पूरा भएर पनि कोरोना महामारीका कारण स्वदेश फर्कने तयारीमा रहेर फर्कन समस्यामा परेका झण्डै 18,500 प्रवासी मजदुरहरूलाई यो निर्णयले सहज बनाएको छ। चर्को आलोचनापछि टोटनहमले आफ्नो गैर खेलाडी कर्मचारीको तलब काटेर सरकारमा निर्भर हुने निर्णय मंगलबार फेरेको छ। त्यसअगाडि टोटनहमले आफ्ना ती गैर खेलाडी कर्मचारीहरूलाई बिदा दिएर 20% मात्रै तलब दिने निर्णय गरेको थियो। खेलाडीमा साताकै लाखौं पाउन्ड तिर्ने क्लबले यस्तो निर्णय गरेपछि चारैतर्फबाट आलोचना सुरु भएको थियो। यसअघि लिभरपुलले पनि गैर खेलाडी कर्मचारीको तलबका लागि सरकारमा भर पर्ने निर्णय गरेर पछि त्यसबाट पछाडि हटेको थियो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।